सन् 1911 को जाडो महिनामा बेलायती राजा जर्ज पाँचौं नेपाल आए शिकार खेल्न। 11 दिन चितवनको जंगलमा बिताए र 39वटा बाघ र 18वटा गैँडा मारेर गए। लासको थुप्रोमा गर्वका साथ उभिएर फोटो खिचाए। त्यो तस्बिर आज पनि अभिलेखमा छ र त्यो एउटा तस्बिर मात्रले भन्छ कि त्यो जमानामा नेपालको प्रकृति, जंगल र जनावर शासक र विदेशी पाहुनाको मनोरञ्जनको सामग्री मात्रै थियो। तर राजा वीरेन्द्रले ल्याएको त्यो एउटा नीतिले आज हामीले हाम्रो जंगल छ भन्न पाएका छौँ। बाघले मत दिँदैन, गैँडाले संसद चुन्दैन, हिउँ चितुवाले आन्दोलन गर्दैन। त्यसैले लोकतन्त्रमा प्रकृतिको संरक्षण सबैभन्दा कमजोर हुन्छ भनिन्छ। जब सत्तामा पुग्न जमिन बाँड्नुपर्छ, भोट लिन सडक बनाउनुपर्छ, अतिक्रमण रोक्दा मतदाता रिसाउँछन्। राजाको अधिनायकत्व त गलत थियो, तर प्रकृति संरक्षणको सवालमा त्यो अधिनायकत्व, मेरो देशको सम्पदालाई हात नलगाऊ भन्ने आदेश सबैभन्दा ठूलो उपहार थियो जुन नेपालले पाएको थियो। सन् 1950 सम्म चितवन उपत्यकामा लगभग 800 गैँडा थिए। त्यसपछि राणा शासकले शासन गरे। डीडीटी छर्किएर मलेरिया मारिएपछि मान्छेहरू सजिलो वासस्थानको खोजीमा मैदान जान थाले, सुविधाको खोजीमा। जंगल काटिए, खेत बने र सन् 1960 सम्म आइपुग्दा चितवनको मानव जनसङ्ख्या 1 लाख पुग्दा गैँडाको सङ्ख्या 800बाट झरेर मात्र 95मा सीमित भयो। अर्थात् एक दशकमा झन्डै 90% गैँडा सिद्धिए। एउटा प्रजाति विलोपको करारमा उभिएको थियो र यदि त्यो बेला कसैले ढोका नथुनेको भए नेपालको भूमिबाट एक सिँगे गैँडा सदाका लागि सकिने थिए। त्यो ढोका थुन्ने काम गरे राजा वीरेन्द्रले। विक्रम सम्वत 2029मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन ल्याएर र विक्रम सम्वत 2030 अर्थात् सन् 1973मा चितवन राष्ट्रिय निकुञ्जलाई विधिवत घोषणा गरेर 952 वर्ग किलोमिटर भूमिलाई यहाँ हात नलगाउनु भनेर अनि त्यहाँ सेना राखी कानुन लागू गरे र संरक्षणको एउटा अटल संकल्प देखाए, जुन संकल्पको फल आज नेपाल गर्वसाथ महसुस गर्दैछ। विक्रम सम्वत 2018 को जनगणनाले बताउँछ नेपालमा अहिले 752वटा एकसिँगे गैँडा छन् र यो विश्वको कुल 4000 एकसिँगे गैँडा मध्ये लगभग एक हिस्सा हो, पाँचौं हिस्सा मध्ये, र त्यो नेपालमा छ। जुन देशले संरक्षण नगरेको भए यो प्रजाति नेपालको माटोबाट कहिल्यै नफर्किने गरी सिद्धिसकेको हुन्थ्यो। सन् 1970मा 100 गैँडा, सन् 2021मा 752। यो केवल एउटा निर्णयको फल हो, संरक्षण गर्ने निर्णय। त्यो निर्णय नगरेको भए यो संख्या शून्य हुनेवाला थियो। तर चितवन मात्र थिएन, यो सुरुवात थियो। सन् 1973 पछिका वर्षहरूमा एकपछि अर्को संरक्षित क्षेत्र घोषणा भए। सन् 1976मा लाङटाङ राष्ट्रिय निकुञ्ज, जो 1710 वर्ग किलोमिटर फैलिएको छ, कोशी टप्पु वन्यजन्तु आरक्ष, शुक्ला फाँटा र सुदूरपश्चिमको रारा राष्ट्रिय निकुञ्ज। सन् 1979मा सगरमाथा राष्ट्रिय निकुञ्जले युनेस्को विश्व सम्पदाको दर्जा पायो, अर्थात् एभरेस्ट र खुम्बुको त्यो हिमाली संसार संसारकै अमूल्य सम्पत्तिको रूपमा मान्यता प्राप्त गर्न सफल भयो। सन् 1974मा से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज घोषणा भयो, जो 3555 वर्ग किलोमिटर सहित नेपालकै सबैभन्दा ठूलो निकुञ्ज हो। डोल्पाको त्यो धुलो उडाउने हिमाली मरुभूमिमा हिउँ चितुवा बाँचिरहोस् भनेर घेरा हालियो। आज नेपालमा 12 राष्ट्रिय निकुञ्ज, 1 वन्यजन्तु आरक्ष, 1 शिकार आरक्ष र 6 संरक्षण क्षेत्र छन्। कुल भूभागको 23.39% संरक्षित क्षेत्रमा परिणत छ, जुन अनुपात विश्वमा सर्वोच्च मध्ये एक हो र दक्षिण एसियामा नेपाललाई प्राकृतिक संरक्षणमा विशिष्ट स्थानमा राखिन्छ। यो संख्या पढ्दा सामान्य लाग्न सक्ला, तर सोच्नुहोस्, एउटा मान्छेले, एउटा व्यक्तिले आफ्नो देशको लगभग एक चौथाइ भूभागलाई विनाश गर्न पाइँदैन भनेर छाड्ने कुन साहस चाहिन्छ, जब सबै नेताहरू विकास, सडक, कारखाना, बस्ती भन्दैछन्। राजा वीरेन्द्रले त्यो बेला त्यो साहस देखाएका थिए। अब पैसाको हिसाब गरौँ, किनभने देश भावनाले होइन अर्थतन्त्रले चल्छ। विश्व बैंकको अध्ययनले भन्छ चितवन राष्ट्रिय निकुञ्ज एक्लैले वरिपरिका समुदायका घर परिवारमा वार्षिक लगभग 8.4 करोड अमेरिकी डलर बराबरको आम्दानी थप्छ र निकुञ्ज केन्द्रित पर्यटनले मात्र 4309 प्रत्यक्ष रोजगारी सिर्जना गरेको छ। पर्यटन समग्रमा हेर्दा सन् 2024मा नेपालमा 11.47 लाख भन्दा बढी विदेशी पर्यटक आए र यो क्षेत्रले नेपालको जीडीपीमा 6.7% योगदान पुर्याउँछ, अर्थात् कुल प्रभाव 2.2 अर्ब अमेरिकी डलर बराबर छ र यसले सन् 2019मा 10 लाख भन्दा बढी मान्छेलाई प्रत्यक्ष अप्रत्यक्ष रोजगारी दिएको थियो, जसमध्ये 80% रोजगारी सबैभन्दा विकट इलाकाहरूमा थियो, या भनौँ सहरका व्यक्तिलाई होइन गाउँका व्यक्तिले रोजगारी पाएका थिए। अर्थात् जहाँ न सडक छ, न कारखाना, न बैंक, त्यहाँका मान्छेले पनि खाना पाइरहेका छन्, किनभने बाघ छ, गैँडा छ, हिमाल छ हाम्रो देशसँग। आर्थिक वर्ष 2023-24मा मात्रै नेपालले पर्यटनबाट 82.33 अर्ब रुपियाँ कमायो, जुन अघिल्लो वर्षको 62.3 अर्ब भन्दा 32% बढी थियो।
र यो पैसाको जग कहाँ छ थाहा छ? तिनै निकुञ्जहरूमा, ती जंगलहरूमा जुन राजा वीरेन्द्रले घेरा हालेर बचाएका थिए। यदि सन् 1973मा चितवन निकुञ्ज नबनेको भए आज चितवनमा गैँडा देख्न आउने वर्षेनी 1,30,000 भन्दा बढी विदेशी पर्यटक नआउने थिए। यदि सन् 1979मा सगरमाथा राष्ट्रिय निकुञ्ज नबनेको भए खुम्बुको त्यो अछुतो सौन्दर्य जुन दुनियाँभरिका ट्रेकरलाई तान्छ बिस्तारै भएको होटल सडक अतिक्रमणमा हराउने थियो। नेपालको पर्यटनको जग चितवनको गैँडा हो, सगरमाथाको हिमाल हो, अन्नपूर्णाको ट्रेकिङ रुट हो। यो सबैको जरो ती निकुञ्जहरू हुन् जुन बचाइएका थिएनन् भने आज अस्तित्वमै नरहन सक्थे। तर यहाँ विडम्बनाको सबैभन्दा ठूलो अध्याय सुरु हुन्छ र यो कुरा हरेक नेपालीले जान्नु जरुरी छ। विक्रमसम्म 2047 अर्थात् सन् 1990मा बहुदल लोकतन्त्र पुनर्स्थापना भयो। यो स्वागत योग्य थियो, तर त्यससँगै एउटा अर्को सङ्कट सुरु भयो जुन प्रकृतिका लागि विनाशकारी भइदियो। शोधकर्ताहरूले लेखेका छन्, बहुदल प्रणाली लागू भएको संक्रमण कालमा तराईमा वन अतिक्रमण यति धेरै भयो कि अन्तरिम सरकारले वन संरक्षण कार्यदल नै बनाउनु पर्यो। राजनैतिक नेता कार्यकर्ताले जमिन र काठको अवसर देखे, सुकुम्बासीको नाममा जंगल मास्ने काम भयो। विक्रमसम्म 2047 देखि 57 बीचको एक दशकमा मात्र नेपालले वार्षिक औसत 91,700 हेक्टर वन गुमायो। 1.9% वार्षिक दरले वन सखाप हुँदै गयो। सन् 1990 देखि 2005 सम्मको 15 वर्षमा नेपालको कुल वन क्षेत्रको 24.5% लगभग 11.81 लाख हेक्टर सिद्धियो। यो भनेको के हो? नेपालको एक चौथाइ जंगल 15 वर्षमा सखाप भयो र तराईको वन त झनै व्यापक रूपमा सकियो। निकुञ्जका किनारा साँगुरिँदै गए, बफर जोनमा बस्ती थपिँदै गए। अनि विक्रमसम्म 2052 देखि 62 को माओवादी द्वन्द्वमा राष्ट्रिय निकुञ्जहरूमा सेनाको उपस्थिति कमजोर भयो, निगरानी हट्यो र सिकारीहरूले मौका पाए। सन् 2002मा एकै वर्षमा चितवनमा 37वटा गैँडा मारिए, जुन संख्याले दशकभरिको संरक्षण प्रयासलाई एकैचोटि झट्का दियो। लोकतन्त्रले जंगललाई के गर्यो त्यो देखियो, अब गणतन्त्रले के गरिरहेको छ त्यो हेरौँ। आज नेपालका राष्ट्रिय निकुञ्जका बफर जोनमा 3.5 लाख भन्दा बढी मान्छे बस्छन्, जसको जीविका र निकुञ्जको सीमाबीच दिनदिनै द्वन्द्व चर्किरहेको छ। मान्छेले खेत फैलाउन जंगल काट्छ, निकुञ्जले जमिन रोक्न खोज्छ। सडक निर्माणका नाममा निकुञ्जका किनारा अतिक्रमण हुन्छन्, जसले वन्यजन्तुका बाटो अवरुद्ध हुन्छ। खोला नालाको पानी मोड्दा घाँसे मैदान सुक्छन् र घाँसे मैदान सुक्नु भनेको गैँडाको खाना सकिनु हो। बिजुलीको तार जनावरका बाटोमा पर्छन्। सन् 2023मा चितवनमा एउटी आमा गैँडा र उसको बच्चा बिजुली तारमा परेर मरे, जुन घटना दुर्घटना थिएन, दशकौंको लापरवाहीको नतिजा पनि थियो। सगरमाथाको बेस क्याम्पमा प्रतिवर्ष टनका टन फोहोर थुप्रिन्छ र यो फोहोर जलवायु परिवर्तनले पग्लिएका हिम नदीसँग मिलेर नदी प्रदूषणको स्रोत बनिरहेका छन्। सन् 1970को दशकमा विश्व बैंकले चेतावनी दिएको थियो, यदि ठूलो पुनरुत्थान कार्यक्रम भएन भने सन् 1990सम्म नेपालका पहाडका जंगल सबै सकिन्थे। त्यो भविष्यवाणी पूरा भएन, किनभने एकातिर निकुञ्ज बने, अर्कोतिर सन् 1993 को वन ऐनले समुदायलाई जंगल व्यवस्थापनको अधिकार दियो र नासाको उपग्रह अध्ययनले देखाउँछ कि सन् 1992 देखि 2016 को बीचमा नेपालको वन क्षेत्र 26%बाट बढेर 45% पुग्यो। यो पनि एउटा चमत्कार थियो, तर यो चमत्कार जोखिममा छ है। जलवायु परिवर्तनले हिमाली पारिस्थितिको तन्त्र भत्काइरहेको छ। हिउँ चितुवाको वासस्थान बिस्तारै माथि सर्दैछ र एक दिन आउँछ जब उसलाई बाँच्ने ठाउँ नै हुँदैन, कहाँ जाओस्। अन्तमा तुलना गरौँ। यो तुलना पीडादायी छ तर आवश्यक पनि छ। त्यो बेला राजा वीरेन्द्रले एउटा आदेश दिए, यो जमिन छुनु हुँदैन। एउटा राजाको एउटा आदेश र त्यसको पछाडि सेना थियो, कानुन थियो, इच्छा शक्ति थियो त्यो आदेशलाई पालना गर्न। फलस्वरूप 100बाट बढेर 752 गैँडा, दोब्बर बाघ, युनेस्को विश्व सम्पदाको दर्जा 2 निकुञ्जलाई र वार्षिक 11.47 लाख पर्यटकबाट 82 अर्ब रुपियाँको आम्दानी। आज सयौं जनप्रतिनिधि छन्, मन्त्रालय छ, नीति छ, अन्तर्राष्ट्रिय अनुदान छ, तर वन अतिक्रमण रोकिएको छैन। किन? निकुञ्जका सीमाहरू किन साँगुरिँदैछन्? गैँडा बिजुलीको तारमा किन मारिरहेका छन्? र सगरमाथाको फोहोर किन थुप्रिँदैछ? किनभने लोकतन्त्रमा प्रकृतिको कुनै मत हुँदैन भनिन्छ। बाघले मत दिँदैन, गैँडाले सांसद चुन्दैन, हिउँ चितुवाले आन्दोलन गर्दैन। त्यसैले लोकतन्त्रमा प्रकृतिको संरक्षण सबैभन्दा कमजोर देखियो नेपालको हकमा। जब सत्तामा पुग्न जमिन बाँड्नुपर्छ, भोट लिन सडक बनाउनुपर्छ, अतिक्रमण रोक्दा मतदाता रिसाउँछन्। राजाको अधिनायकत्व गलत थियो, तर प्रकृति संरक्षणमा त्यो अधिनायकत्वको हात नलगाऊ आदेश सबैभन्दा ठूलो उपहार थियो।
जुन नेपालले पाएको थियो। राजा वीरेन्द्रले देशको 23% भूभागलाई विकास निषेध क्षेत्र बनाउने जुन साहसी निर्णय गरे, त्यो आज नेपालको सबैभन्दा ठुलो आर्थिक सम्पत्ति, सबैभन्दा ठुलो पहिचान र सबैभन्दा ठुलो भविष्यको आधार बनेको छ। 100बाट 752 गैँडा, यो केवल एउटा जनावरको सङ्ख्या होइन, यो एउटा देशको सङ्कल्पको कथा हो। अब प्रश्न यो होइन कि त्यो बेला राजाले के गरे, अब प्रश्न यो हो कि आज हामीले के गर्दैछौँ। बचाउन एक पुस्ताको परिश्रम चाहिएको छ, गुमाउन एक दशकको लापरवाहीले पुग्छ र त्यो लापरवाही भइरहेको छ। अब बचाउने कसले? हवस् त।